NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, आज हामी विश्वभर रहेका नेपालीहरूले विदेशमा बसेर पनि नेपालको शान मान प्रतिष्ठा बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् र नेपालको पहिचान विश्वव्यापी रूपमा पछिल्लो समय फैलिएको छ। नेपालीहरूको शान र मान पनि बढेको छ र नेपालीहरू विदेशमा काम गर्छन् र देशलाई माया गर्छन् र देशमा आउँछन् र लगानीको वातावरण बनाउँछन्। तर नेपालमा अझै पनि लगानीको वातावरण बनेको छैन। विश्वभर रहेका नेपालीहरू यो देशको प्रगति चाहन्छन्, उन्नति चाहन्छन्, विकास चाहन्छन्, धर्म संस्कृतिमा उनीहरूको विशेष रुचि छ। तर सरकार किन गम्भीर बन्दैन? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तीनजना व्यक्तित्व हुनुहुन्छ, तिनैजनाको आफ्नै किसिमको पहिचान छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। वासुदेव भण्डारीजी, अब तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, अमेरिकामा बसेर व्यवसाय पनि गर्नुहुन्छ, तपाईँको आफ्नै पहिचान छ, प्रतिष्ठा पनि छ।
हजुर।
सुशीला ओस्तीजी, अब तपाईँ क्यानाडा बस्नुहुन्छ, तपाईँले क्यानाडा बसेर समाजसेवा गर्नुभएको छ, व्यवसाय पनि गर्नुभएको छ, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हाम्रो बिचमा कपिल अधिकारी हुनुहुन्छ, अधिवक्ता, प्रतिष्ठित व्यक्तित्व र अमेरिकामा बसेर आफ्नै एउटा व्यक्तित्व बनाउन सफल हुनुभएको छ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
Thank you.
अब हाम्रो देशको कुरा गर्दा, धर्मको कुरा गर्दा, संस्कृतिको कुरा गर्दा हामी कुन ठाउँमा छौँ आज? कुन ठाउँमा छौँ
हामी? नमस्कार कार्यक्रममा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी तुइना चलमुकुटा श्यामला वनमालिनम सदा पूज्या सदा रम्य मातृभूमि वयम नमः। हामी जहाँ भए पनि, जहाँ बसे पनि हाम्रो अन्तिम लक्ष्य नेपाल नै हो।
नेपाल नै हो, तपाईँ विदेशमा बसेर, अमेरिकामा बसेर धेरै पैसा कमाउनुहुन्छ, नेपालमा आएर के गर्नुहुन्छ त?
नेपाल नै हो। हामीले नेपालमा भएर उद्योग व्यवसाय सबै गर्नको लागि सम्पूर्ण एनआरएनहरू रेडी छौँ।
भण्डारीजी
तर देश र यो सरकारले हामीलाई सौताको छोराको जस्तो व्यवहार गरिरहेका छन्।
सरकारले सहयोग गरेको छैन।
छैन। किन छैन?
अनुदारवादी छ सरकार।
हाम्रो जुन नेपाली नागरिकताको निरन्तरता हो त्यो विषयमा सधैँ अल्झ्याएर राख्ने मात्रै काम भइरहेको छ। त्यसले देशलाई विदेशमा बसेर कमाएको पैसा यहाँ लगानी यदि एनआरएनले गर्यो भने कोही पनि नेपाली विदेश खाडी मुलुकमा, जापान, अमेरिका कहीँ पनि जानु पर्दैन। यदि सरकारले त्यो विषयमा ध्यान दिएर स्वागत गर्ने हो भने हाम्रो देश उन्नतमा पुग्छ।
उन्नत विकास।
अमेरिकाबाट काम गर्न यहाँ मान्छे आउँछन्, जापानबाट काम गर्न यहाँ आउँछन्, त्यो वातावरण बन्छ।
सुशीलाजी, जस्तो अब विश्वमा रहेका नेपालीहरू नेपाललाई माया गर्छन्, धर्म कर्ममा विश्वास गर्छन्।
एकदम हजुर।
तपाईँ चाहिँ कतिको विश्वास गर्नुहुन्छ धर्म कर्म, योगमा, साधनामा?
महायोग साधनाको कुरा गर्दा, धर्म कर्मको कुरा गर्दा यो त मानव सम्पूर्ण जोसुकै जहाँसुकै होस्, मानव समुदायलाई एउटा बाटोमा हिँडाउन, सही बाटोमा हिँडाउने एउटा प्रोटोकल, संविधान, देश जसरी देश बनाउन अथवा देशलाई अगाडि बढाउन संविधान बनेको हुन्छ त्यही लाग्छ मलाई। र यसले मानिसलाई डिसिप्लिनमा राख्छ। बिहान चाँडै उठ, सही कर्म गर, सत्मार्गमा हिँड, यस्ता कुराहरू सिकाउने र हिंसा हत्याबाट टाढा रहु भन्ने यस्ता कुराहरू, संस्कार संस्कृतिका कुराहरू यी अति उत्तम छन् मानव जीवनको लागि।
होइन, मानव जीवनको लागि धर्म कर्म होइन, योग ध्यान होइन, तपस्या मान्छेहरूको जीवनमा नभई हुँदैन।
हजुर,
मान्छे सफल बन्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, इमान्दारिता पनि चाहिन्छ।
एकदमै।
तपाईँले क्यानाडा बसेर जसरी काम गरिरहनु भएको छ, शिक्षामा पनि काम गर्नुभएको छ, समाजसेवामा पनि तपाईँ एकदम लिप्त भएर लाग्नुहुन्छ, 24 घन्टा तपाईँको ध्यान त्यतातिर छ।
हजुर,
तर नेपालको लागि तपाईँले के गर्नु?
नेपालको लागि पनि अब अहिले महायोग साधनामा जोडिएपछि चाहिँ मैले यो ध्यान साधना एकदमै राम्रो र हामीलाई सही मार्गमा हिँडाउने, डिसिप्लिनमा राख्ने र शान्त बनाउने यो मेरो अनुभव भएको हुनाले मैले आफन्तहरू, साथीभाइहरू सबैलाई यसमा जोड्दै विश्वमा अथवा म जुन ठाउँमा बसेको छु त्यहाँका व्यक्तिहरूलाई पनि मैले यसमा जोड्ने प्रयास गरिरहेको छु र महायोग साधनालाई अगाडि बढाउनको लागि।
महायोग साधनामा तपाईँ कसरी लाग्नुभयो
म त मेरो कथा अलिकति छुट्टै प्रकारको छ, छुट्टै प्रकारको छ।
त्यो कथा भन्नुहोस् न, एकदम समरी भन्नुहोस्, व्याख्या नगरिकन।
म एकदमै समय यस्तो समय थियो कि संसार ठप्प थियो, त्यो समयमा जोडिएको हो। त्यसले गर्दा मैले यस्तो अनुभव भयो कि यो महायोग साधना ध्यान भनेको त्यो समयमा जे पाएँ मैले एकदम प्रिसियस पाएँ, यो उत्कृष्ट छ मेरो लागि र उपयोगी छ भन्ने मलाई लाग्यो। नभन्दै मेरो अनुभव पनि त्यही नै भयो। त्यो भएको कारणले गर्दा यसमा निरन्तरता म मात्रै होइन, सम्पूर्ण परिवार, आफन्तजन, साथीभाइ जो पनि भेट्छु उनीहरूलाई यसमा जोड्ने प्रयासरत रहिरहेको छु।
कपिलजी, तपाईँ अमेरिकामा बसेर नेपाललाई धेरै सहयोग गरिरहनु भएको छ, नेपालको प्रगति र उन्नति चाहनुहुन्छ। तपाईँ अमेरिका कसरी पुग्नुभयो? अमेरिकामा तपाईँले के के गरिराख्नु भएको छ र अमेरिकामा रहेका नेपालीहरू कति प्रतिष्ठित छन्, उनीहरूको व्यापार व्यवसायमा अथवा अमेरिकाको राजनीतिमा, समाजसेवामा कतिको भूमिका छ?
Thank you Rishiji. अब सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि जो पनि नेपाल छोडेर विदेश गएका छन्, कुनै कुरा पाउनको लागि गइरहेका छन्। त्यो किन भइरहेको छ भन्दा म पहिलो पहिलो कुरो के भन्न चाहन्छु भन्दा हाम्रो देशको स्थितिको कारणले गर्दाखेरि, देशको परिवेशले गर्दाखेरि नेपालीहरू बाहिर बाहिर बाध्य भएका छन्। अब मेरो कुराहरू हुन्छ भने म आजभन्दा 30 वर्ष अगाडिदेखि म अमेरिका गइरहेको छु।
30 वर्ष अगाडिदेखि अमेरिकामा आवजात गरेर काम गरिरहनु, नेपाल पनि आउनुहुन्छ, अमेरिका पनि बस्नुहुन्छ, आवजात गरिरहनुहुन्छ।
30 वर्ष। हजुर हजुर हजुर। र त्यहाँ गएपछि अब म एउटा बिजनेस, मेरो ब्याकग्राउन्ड त मेरो कानुन हो, तर म त्यहाँ गएर मैले बिजनेस सुरु गरेँ र म बिजनेसमै लागिरहेको थिएँ र म अहिलेसम्म पनि छु। तर मलाई के भइदियो भन्दाखेरि कता कता हामीहरू चाहिँ यो भौतिक संसारमा छौँ कि जस्तो कता कता मलाई चाहिँ लाग्न थाल्यो आजभन्दा 5-7 वर्ष अगाडिदेखि। लागेपछि अनि मैले आफूले आफूलाई चाहिँ एउटा म को हो, मेरो उद्देश्य के हो भन्ने खालको मलाई एउटा कता कता एउटा चाहिँ क्वेसन म माथि खडा भयो। त्यसले गर्दाखेरि मैले यो त्यही समयमा मैले यो हाम्रो जुन महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठान क्यानाडाका एकजना डाक्टर गोविन्द दाहाल, उहाँ चाहिँ डालसको टेक्ससमा आइपुग्नु भएको थियो र मैले उहाँलाई चिनेको पनि थिइनँ र महायोगी सिद्ध बाबाको बारेमा मलाई के पनि थाहा थिएन, के पनि थाहा थिएन।
सिद्धबाबाको बारेमा तपाईँलाई केही पनि थाहा थिएन। पहिलो भेट तपाईँको अमेरिकामा भयो।
मेरो उहाँसँग भेट भएकै छैन। खालि म अलिकति यो योग ध्यान र साधनामा त्यसमा लागेपछि केही न केही जीवनलाई एउटा कुनै खालको अनुभूति हुन्छ, जीवनलाई अलिकति चेन्ज गर्न सकिन्छ। यो भौतिक संसारमा त लानु केही पनि रहन्छ, जति पैसा कमायौँ, जति मान प्रतिष्ठा भए पनि त्यो त केही जाँदो रहन्छ। त्यो कुरा मलाई अनुभूति भएपछि अनि मैले खोज्ने क्रममा त्यसरी उहाँसँग मेरो भेट भयो र उहाँले मलाई साधनाको एउटा पहिलो क्लास लिनुभयो। र
त्यसो तपाईँले सिद्ध बाबासँग साधनाको क्लास लिनुभयो,
छैन उहाँलाई मैले देखेकै छैन, मात्र उहाँको फोटो तस्बिर अगाडि राखेर मलाई साधना सिकाइयो।
देखेकै छैन। कसले सिकायो साधना?
डाक्टर गोविन्द दाहाल उहाँ क्यानाडामा बस्नुहुन्छ र उहाँ टेक्सस डालस आउनुभएको थियो र उहाँले उहाँको प्रोग्राममा म पुगेँ। र त्यसरी त्यो मलाई के लाग्यो भन्दाखेरि कसैको फोटो राखेर यसरी यो हुन्छ भन्ने कुरा मलाई विश्वास थिएन, किन्चित थिएन। तर के भइदियो भन्दाखेरि त्यहाँ मैले सुरुमा त गरेको थिइनँ, सुरुमा मैले फोटोलाई विश्वास गरिनँ, मैले के हुन्छ र भन्ठाने।
तपाईँले फोटोमै विश्वास गर्नुभयो।
तर जब मैले एउटा 45 मिनटको 48 मिनटको चाहिँ साधना मैले त्यसमा ध्यान साधनामा बसेँ। मलाई अनुभूति भयो केही नै, मतलब एकदमै मनमा एकदम अर्कै खालको एउटा मैले जस्तो मैले हजुरलाई एक्ज्याक्टली त्यसो भन्न सक्दिनँ, तर मलाई एउटै
कस्तो अनुभूति भयो तपाईँलाई? त्यसो मनमा आनन्द आयो, खुसी, तनावहरू हट्यो।
भन्नुहोस् त्यसलाई त्यसरी सम्झनुहोस्। अब मलाई त्यसले के तनावहरू सबै हट्यो त म भन्दिनँ, तर जुन बसुन्जेल साधनामा बसुन्जेल
साधना बसुन्जेल तपाईँलाई के भयो ठ्याक्कै?
मलाई एकदम मलाई चाहिँ यो जिउ भाइब्रेसन भयो, जिउ भाइब्रेट भएर आयो र म एकछिन चाहिँ हराएँ, त्यहाँ हराएँ एकैछिन। र पछि जब समय पुरा भएर उठ्दाखेरि मैले एकदमै आफूलाई हल्का अनुभूति गरेँ, त्यो पहिलो त्यो। त्यसपछि फेरि दोस्रो तेस्रो गरेर तिनवटा चाहिँ सेसन मैले चाहिँ पुरा गरेपछि त्योभन्दा पहिला म यो विपश्यनाको पनि साधना गर्थेँ र त्यसको पनि कन्टिन्यू गरिराखेको थिएँ। जब म यो महायोगमा जोडिएँ त्यसपछि मलाई यसले धेरै नै मेरो आन्तरिक कुराहरूमा मलाई धेरै परिवर्तन ल्याएको मैले अनुभव गरेँ। त्यसपछि मैले कन्टिन्यू गर्दैछु र
तपाईँलाई आन्तरिक रूपमा कसरी परिवर्तन ल्यायो?
अब यसमा जोडिँदै गर्दाखेरि अब त्यहाँ धेरै कुराहरू चाहिँ सिकाइएको हुन्छ, हाम्रा खानपिन, व्यवहार, ती कुराहरू चाहिँ अगाडि आउँछन्।
जस्तो खानपिन, व्यवहार, लवाई खवाई हिँडाई।
जस्तो के हुँदो रहेछ भन्दाखेरि हामी यी हरेक कुराहरूले फरक पर्दो रहेछ जीवनमा। अब हामीले अब स्वस्थ कुराहरू, हामीले चाहिँ राम्रो कुराहरू, ती कुराहरू चाहिँ हामीले खाँदाखेरि त्यसले हामीलाई चाहिँ पोजिटिभ एनर्जी, पोजिटिभ भाव आउँदो रहेछ। हामीले सात्विक कुराहरू खाँदाखेरि हाम्रो भाव सात्विक हुँदो रहेछ। तर हामीले ती तामसिक कुराहरू खायौँ, तामसिक साथीहरूलाई भेट्यौँ, अब त्यस्तो त्यो हुँदाखेरि एक म भेजिटेरियन, त्यसपछि भेजिटेरियन भएको म यो साधनामा लागेपछि माछा मासु खाँदिनँ म।
त्यसो तपाईँ भेजिटेरियन, अब माछा मासु केही पनि नखाने, सिद्ध बाबाले तपाईँलाई सिकाउनु माछा मासु नखानु भनेर।
होइन, कहिले पनि सिद्ध बाबाले माछा मासुको कुरामा तिम्रो जे गर्छौ जे खाऊ, उहाँले कहिले पनि त्यो कुरामा गर्नु भएको छैन। तर हामीलाई मनदेखि नै यो कुरा ठिक छैन भनेर खान मन लागेन।
महायोग ध्यान कसले गर्न सक्छ र त्यो गर्दा फाइदा के हुन्छ?
जसलाई आफ्नो जीवन खुसी सुखी बनाउन जो चाहन्छ र यो भौतिक संसार भन्दा आध्यात्मिक संसार चाहिँ उच्च छ भन्ने जसले राख्छ त्यो व्यक्तिले महायोग गर्न सक्छ। महायोगमा त के छ, चारवटा योग मिलेर महायोग बन्छ। चारवटा योग, हठ योग, मन्त्र योग, लय योग, राजयोग। हठो मन्त्र लयो राज योगो महायोग विधीयते भन्छ। महायोग यो चार योग बनेर महायोग बन्छ। र यो योगबाट के हुन्छ त भन्दा मानिसलाई आनन्द प्राप्ति हुन्छ, त्यो महायोगले दिन्छ। र अहिलेको जीवनमा त्यो आनन्दभन्दा ठुलो केही पनि छैन। के भनेको छ? क्रोध
साधना भनेको जो पाए त्यसले गर्न पनि सक्दैन नि त, त्यसमा पनि त ठुलो त्याग चाहियो, तपस्या चाहियो।
त्यो के हुँदो रहेछ त्यो भन्दा त्यो पूर्वजन्म कृतम पापम, पूर्वजन्मको जुन तपस्या छ, पूर्वजन्मको जुन भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमम च लभते पुरुषो यदा वै भन्छ। पूर्वजन्मको उसको पुण्यको प्रभावले साधु सन्त यस्तो योग साधना गर्ने चाहिँ प्रेरणा मिल्छ। र त्यही प्रेरणाले जो व्यक्तिलाई भगवान्ले चुन्नुहुन्छ यो व्यक्ति ठिक छ योग साधना गर्न। जसरी गुरुदेवहरू किन चाहिन्छ? गुरुदेव हामीले किताब पढेर
होइन, तपाईँ कतिवटा गुरुलाई विश्वास गर्नुहुन्छ? धेरै गुरु छन् संसार।
जुन गुरुले आफ्नो विश्वास, सबभन्दा ठुलो आफ्नो विश्वास, आफूलाई जो प्रति विश्वास छ त्यही मान्नुहुन्छ।
त्यसो तपाईँ सिद्ध बाबालाई धेरै मान्नुहुन्छ,
सिद्ध बाबासँग जब जोडिएपछि हामीले
कारण के? उहाँसँग तपाईँको निकटता भयो।
विदेशी भूमिमा अमेरिका बसेर खेमराज केशव शरणलाई लगियो। त्यसपछि दिनबन्धु पोखरेलदेखि लिएर धेरै गुरुहरू यहाँका चिन्तामणि योगी सबै गुरुहरूलाई सम्मान गर्ने हामीहरू मिल्यो।
अघि मेरा मित्रले भन्नुभयो डाक्टर गोविन्द दाहालको हिमालयन सिद्ध महायोग महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानको यो अभियान अन्तर्गत डालसमा एउटा प्रोग्राम बन्यो। त्यो प्रोग्राममा हामी मन्दिरको बोर्ड अफ ट्रस्टी भएको कारणले गर्दा हामी त्यहाँ जोडियौँ, कार्यक्रममा गयौँ। त्यहाँ गएपछि त्यो गुरुदेवको त्यो कार्यक्रममा उहाँको चित्रपटमा राखेर जुन हामीलाई ध्यानमा राखियो र त्यसैले हामीलाई एट्र्याक्सन गर्यो। पहिलो भेटमै लभ पर्यो, मान्छे भेट्दै नभेटी, फेसबुकबाट बिहा हुन्छ नि आजकल, त्यस्तै हामीलाई चाहिँ त्यो अनुभूति भयो। र त्यसपछि हामी अहिले निरन्तर जोडिएका छौँ। यसबाट यति राम्रो कुराहरू हामीले पाएका छौँ। विदेशमा बसेर अर्थपञ्चक महाज्ञान हामीले सुनिरहेका छौँ। कति सुनेका छौँ, के सिक्नुभयो भनेर तपाईँले सोध्नुहुन्छ भने यसको मेन सर्वभूत दयाश्चैव सर्वत्र समदर्शनम अन्यत्र निन्दनम चैव शेषे स्नेहादिकम तथा। सबैलाई सम्मान गर, कसैको निन्दा नगर, त्यसैबाट भगवत प्राप्ति हुन्छ भन्नुहुन्छ गुरुदेवले। त्यही भनिएको छ। र यो संसार जुन छ, यहाँ भएका भौतिक चिजहरू धनानी भूमोश्च पशवश्च गोष्ठे पत्नी गृहद्वार जनामसाने देहश्चितायाम परलोक मार्गे कर्मानुगो गच्छति जीव एक भन्छ। आफ्नो कर्म मात्र लिएर जाने हो, श्रीमती पनि यही हुन्छ, धन सम्पत्ति पनि यही हुन्छ।
अनि तपाईँले किन यति धेरै पैसा कमाइराख्नु भएको छ?
अब समाज सेवा गर्नु पर्यो देश, यो त एउटा त प्रक्रिया।
अमेरिकामा बस्नुहुन्छ तपाईँ, करोडपति होइन अर्बपति बनिसक्नुभयो।
धनै छ सर्वोत्तम सार जे छ सबै धनैभित्र लुकिरहेछ। भौतिक जीवनमा बाँच्न त धन चाहियो नि, चोर्न भएन, उद्योग गर्न पर्यो, व्यवसाय गर्न पर्यो। यदि हामीले कमाथ्यौँ र पो मन्दिर बनायौँ, डालसको मन्दिर हामी 5जनाबाट 10-10 हजार रुपियाँ हालेर सुरु गरेको, आज 7 मिलियनको प्रोजेक्ट छ। 15 एकड जग्गामा बनेको छ।
अमेरिकामा पशुपतिनाथको मन्दिर होइन,
पशुपति र बुद्धको मन्दिर बनेको छ। डालसमा आउनुहोस्, मन्दिर बनेको छ।
पशुपति र बुद्धको मन्दिर
15,000 स्क्वायर फिटको अहिले हाल छ विद्यमान। हामी पशुपति अहिले भएको पशुपति जस्तो छ, बुद्धको जस्तो छ, त्यस्तै बनाउने योजनामा छौँ।
अमेरिकामा।
4-5 वर्षमा यो बन्छ, प्रोजेक्ट बन्छ।
त्यसो अमेरिकामा हिन्दू धर्मको महत्त्व छ।
धेरै छ हिन्दू धर्महरू नमस्ते गर्छन् हामीलाई। यो धर्म त आफूले जोगाउने हो कि सर। धर्मो रक्षति रक्षित भन्छ, आचार परमो धर्म, आचार परमो तप। हामीले हाम्रो धर्मलाई जोगायौँ भने धर्मले हामीलाई जोगाउँछ। धर्मो रक्षति रक्षित। विदेशी भूमिमा हामीले हाम्रो धर्म जोगाउनलाई 4जना गुरुहरू लगेर हामीले मन्दिरमा राखेका छौँ। डाक्टर शेखर पण्डित, आचार्य मेघनाथ पराजुलीदेखि लिएर मेघनाथ निरौला, विद्वत विद्वत।
कति मान्छे जान्छन् त्यहाँ दर्शन गर्न?
प्रत्येक आइतबार हामी 500 भन्दा बढी मान्छेलाई महाप्रसाद खुवाउँछौँ, विभिन्न कार्यक्रम गर्छौँ। महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानको मात्र 4-5वटा कार्यक्रम गरिसक्यौँ। योगाको त जुन महायोग छ, यो महायोगको त यति मन पराएको छन्, यसको त दिव्यता तपाईँलाई मैले भन्न सक्दिनँ। जसरी तपाईँलाई पौडी खेल्नलाई यसरी खेल भनेर हुँदैन, त्यहाँ पानीमा गएर तपाईँले स्विमिङ गर्नुपर्छ नि, तब जान्नुहुन्छ। थ्योरिकल रूपमा चट्ट लाएर यसरी गर भनेर हुँदैन। त्यस्तै यो भित्र छिर्नुहोस्, तपाईँ निस्किँदै निस्किनुहुन्न।
सुशीलाजी, अब क्यानाडामा पनि धर्म कर्म विश्वास गर्ने नेपालीहरू छन्।
एकदमै
हिन्दू धर्म मान्ने बढी छन् कि क्रिस्चियन धर्म, बुद्धिस्ट धर्म अथवा कुन धर्म मान्ने मान्छे छन् बढी नेपालीहरूमा?
कम्पेरिटिभली अब नम्बरको हिसाबले त नम्बरको नेपालीहरू त हिन्दू धर्म नै मान्ने हुनुहुन्छ धेरै।
नेपालीहरू हिन्दू धर्ममै विश्वास गर्छन्।
हजुर, एकदमै अहिलेसम्म पाएकोमा चाहिँ हिन्दू धर्ममै विश्वास गर्ने आफ्नो।
अब सिद्ध बाबालाई तपाईँले कसरी चिन्नुभयो र सिद्धि गर्दाखेरि के के प्राप्त हुन्छ?
अब यो भौतिक संसारमा खोज्दै जाँदाखेरि, घुम्दै जाँदाखेरि सात समुद्र पारी पुगियो। त्यस्तो के को लागि भन्दाखेरि सुखको लागि, शान्तिको लागि नै खोजी हुन्छ। जसको पनि जे कार्य गरिन्छ सुख शान्ति नै खोज्ने हो हामीले। अनि सुख कहाँ पाइन्छ, शान्ति कहाँ पाइन्छ भन्दै भौतारिँदै सात समुद्र पारी पनि पुगियो। यहाँ पनि 15-16 वर्ष सेवारत भएरै हिँडेको हो। त्यसपछि अब गर्दै जाँदाखेरि सम्पत्ति पनि हुन्छ, सबै थोक हुँदो रहेछ, तर सुख र शान्ति त कहिले पनि पाइँदो रहेनछ। अनि त्यही बेलामा चाहिँ त्यो खोज्ने गर्ने बेलैमा चाहिँ महायोगसँग जोडियो। मलाई महायोगसँग जोडिने बित्तिकै के लाग्यो भने योगहरूमा उत्कृष्ट महायोग या योगीहरूमा उत्कृष्ट महायोगी सिद्ध बाबा, मैले त्यो रूपमा स्वीकार गरेँ, त्यो रूपमा मलाई अनुभव भयो। त्यही भएर मैले महायोग ध्यान साधनामा लागेपछि अब के प्राप्त भयो त भन्दाखेरि आरोग्यता, शान्ति, सुख, समृद्धि सम्पूर्ण चिज प्राप्त भएको छ। त्यो चाहिँ केबाट लिने भन्दाखेरि मनबाट।
होइन, सबै कुरा छ तपाईँसँग, पैसा पनि छ, मान पनि छ, क्यानाडा बस्नुहुन्छ होइन, मिहिनेत गर्नुहुन्छ,
हजुर,
नेपालमा धर्मकर्ममा विश्वास गर्ने लगानी पनि गर्नुहुन्छ।
लगानी नै भनेर लगानी त कुन हिसाबको भन्ने, आफ्नो लागि आरोग्यताको लागि अब जे गर्न पनि तयारी छौँ। र हिन्दू धर्मलाई बचाउ गर्नको लागि, हिन्दू धर्मलाई प्रचार गर्नको लागि चाहिँ दिलो ज्यान दिएर लाग्ने नै हो संसार।
त्यसो भए तपाईँ हिन्दू राष्ट्र नेपाल बन्नुपर्छ भन्ने पक्षमा।
बन्दा त अति उत्तम होइन, बन्यो भने त अति उत्तम, यही जीवनमा हेर्न पाइयो भने अति उत्तम। अब होइन भने पनि हिन्दूहरू एक भएर आफ्नो धर्म रक्षा गर्दाखेरि राम्रो।
अब हाम्रो देशमा छ नि अधिकारी धेरै सम्भावना छ, नभएको होइन, तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ।
हजुर।
अब सिद्ध बाबाकै बारेमा तपाईँको टिप्पणी के छ? उहाँ कस्तो व्यक्ति हो? उहाँले यो संसारमा अथवा नेपालमा चमत्कारिता गर्न सक्नुहुन्छ कि अथवा गफ मात्रै गरिरहनु भएको छ, अथवा तपाईँहरूलाई भुलभुलैयामा पारिरहनु भएको छ?
अब यसलाई सबभन्दा पहिला म के भन्न चाहन्छु भने यहाँलाई मैले सिद्धबाबा गुरुदेवको बारेमा मैले बताउन म सामर्थ्य छैन। उहाँमा कति के सिद्धि छ भन्ने कुराको मैले बताउन सक्दिनँ यहाँ। तर म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि एउटा समाधि सिद्ध महापुरुष जो 9-9 दिन 10-10 दिनसम्म बिना अक्सिजन कुनै खाल्टोमा बस्न सक्नुहुन्छ भने त्योभन्दा ठुलो उदाहरण हाम्रो नाङ्गो आँखाले सायद हजुर पनि त्यति बेला पुग्नु भएको थियो, त्यति मलाई थाहा भएन, त्यतिखेर म जोडिएको पनि थिइनँ त मैले त्यो भिडियोहरू देखेको मात्रै हो। तर त्यस्तो चाहिँ चमत्कारिक कुरा जुन साइन्सले पनि प्रुभ गर्न सकिरहेको अवस्था छैन। र मैले त्यहाँ इन्टरभ्यूहरू त्यसमा धेरै डक्टरहरूले चाहिँ इन्टरभ्यू दिनुभएको थियो, मैले सबै हेरेँ, तर उहाँहरू चकित पर्नु भएको छ। एउटा साइन्सलाई च्यालेन्जको हिसाबले कोही एउटा चाहिँ महापुरुषले गर्न सक्छ भनेदेखि हामीले उहाँको खुबीको बारेमा हामीले कसरी भन्न सक्छौँ र? त्यो त हाम्रो प्रष्ट हाम्रो आँखा अगाडि छ। त्यसले गर्दा उहाँको बारेमा म त्योभन्दा बढी के भनौँ। तर जहाँसम्म अरू
होइन, महायोग र साधना जोडिसकेपछि मान्छेको जीवनमा के के परिवर्तन हुन्छ?
त्यसले आया ठुलो परिवर्तन ल्याउँछ मान्छेलाई। हामी के सोच्छौँ भन्दाखेरि हामी भौतिक संसारमा हामी भौतिक प्राप्तिको लागि, मानको लागि, धनको लागि, विभिन्न एउटा पोस्टको लागि मान्छेहरू दौडिरहेका छन्। अब अहिले हेर्नुहोस् संसारमा त्यसैको लागि मान्छेको खिचातानी छ। तपाईँ हाम्रो राजनीतिमा ल्याएर जोड्नुहोस् अथवा कुनै हाम्रो चाहिँ ब्युरोक्रासीमा लगेर हेर्नुहोस्, अब धेरै कुराहरू सुनिन्छ। म त्यसको बारेमा देशको त्यो म विरोध गर्न खोजेको होइन, तर मात्र मैले के भन्नु खोजेको भन्दाखेरि मान्छेको भौतिक उपलब्धिको लागि मान्छेको यहाँ दौडादौड तानातानी छ, तर होडबाजी छ।
होडबाजी छ।
जुन हामीले एउटा भौतिक उपलब्धिलाई बिर्सेर जब म यो साधनामा जोडेँ, जब म सद्गुरुदेव भगवान्सँग जोडेपछि एउटा मलाई कस्तो फिल हो भन्दाखेरि यो संसारमा लाने कुरो त केही रहन्छ
अनि तपाईँसँग सबै कुरा छ नि त।
होइन। यसो त्यो भौतिक संसारको कुराहरू केही अर्थ छैन। तपाईँले के लानुहुन्छ? अहिले भर्खर हाम्रो मित्र बासुले भन्नुभयो, एउटा श्लोकसहित भन्नुभयो, तपाईँ भोलि जन्मिँदा पनि के ल्याउनु भएको थिएन,
अनि तपाईँको आफ्नो पहिचान छ अमेरिकामा,
त्यो पैसाले के गर्छ? त्यसको अर्थ केही छ?
तपाईँसँग पैसा छ।
त्यो पैसाले केही गर्छ?
कपिल अधिकारी आज सम्पन्न नागरिक,
त्यसको केही अर्थ छैन सर। त्यसलाई तपाईँले चाहिँ हामी त्यो भन्ठान्छौँ, त्यो भौतिक वादीहरूले भन्ने कुरा हो, तर त्यसको अर्थ म देख्दिनँ।
तपाईँ नेपालमा आएर काम गर्न सक्नुहुन्छ?
म सक्छु किन सक्दिनँ? हिजो नेपालमा काम गरे हो,
अमेरिकाका सम्पूर्ण छैन सुख शैल छोड्न सक्नुहुन्छ?
त्यो सुख हामीले केलाई भन्ने? म त के भन्छु भनेदेखि जब म यहाँ आएर साधना गर्छु, अमेरिकाको लाइफबाट जब साधना गर्छु नेपालमा आएर गुरुदेवको चतरा गएर गुरुदेवको चाहिँ आश्रममा गएर बस्दाखेरि जुन आनन्दको म एउटा मैले महसुस गर्छु, त्यो आनन्द मैले जिन्दगीमा कोही पनि पाउँदिनँ। त्यसले गर्दाखेरि
होइन, मान्छे त पैसाको लागि जे पनि गर्न थाल्यो नि कपिलजी,
समस्या यही छ, समस्या यही छ।
मान्छे आनन्दको लागि होइन। अहिले त युद्ध पनि पैसाको लागि भइराखेको छ।
त पैसाले आनन्द दिन्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ? पैसाले आनन्द दिन्छ कसैलाई?
होइन, तपाईँसँग अहिले पैसा छ भने सबै कुरा तपाईँले पाउनुहुन्छ, पैसा छैन भने तपाईँले केही पनि पाउनु।
पाइँदैन। होइन, यो गलत हो। पैसाले
त्यो भाष्य खडा भइरहेछ विश्वमा अहिले,
आनन्द किन्न सक्दैन त्यो भन्छन्, तर जोसँग पैसा छ, अब यो हामीसँग त हामी त एउटा साधारण मान्छे हौँ, हामीसँग त्यस्तो पैसा भएको मान्छे होइन, साधारण हामी एउटा व्यवसाय हौँ, हाम्रो दाल भात रोजीरोटी चलेको छ, त्यति हो।
सब कुरो पैसा।
हामी कुनै त्यस्तो ठुलो मान्छे होइनौँ, यसरी लिउँ। तर धेरै धनाढ्यहरू, हजुरले चाहिँ धेरै मान्छेहरूलाई चिन्नु भएको छ, धेरैलाई जान्नु भएको छ, धेरै चाहिँ ठुल्ठुला चाहिँ मिलियनरहरूसँग यहाँको इन्टरभ्यू पनि मैले देखाएको छु, सुनेको छु। के उहाँहरू खुसी हुनुहुन्छ? सबै हुनुहुन्छ त? म दाबी गरेर भन्छु हुनुहुन्न। किन भन्दाखेरि उहाँलाई बढी चिन्ता छ एउटा साधारण मान्छेलाई भन्दा। त्यो पैसा कसरी बचाउने, कसरी पैसा डबल गर्ने, ट्रिपल गर्ने, त्यसमा लागिरहनु भएको छ। त्यसले गर्दाखेरि मैले त्यति भन्न चाहेँ।
वासुदेव भण्डारीजी, एउटा प्रश्न छ, जटिल प्रश्न छ है।
हजुर,
तपाईँहरू विदेशमा बसेर पनि नेपालको धर्म संस्कृति होइन, रीतिरिवाज, चाल चलन होइन, म एउटा सकारात्मक सोच राख्नुहुन्छ।
हजुर,
मलाई के बताउनुहोस् भन्दाखेरि नेपालमा अब सम्भावना धर्मको कुरा गर्दा हिन्दू राष्ट्र बन्न सक्छ
सक्छ।
कसरी? 1 2 3 आधार दिनुहोस्।
एउटा कुरा संविधानमा कानुनमा लेखेर मात्र हुँदैन। कतिपय कुरा नेपाल हिन्दू राष्ट्र थियो, छ, हुन्छ। तपाईँले आज संविधानमा पूजा नगर भनेर त्यहाँ लेखियो भने तपाईँ पूजा छोड्नुहुन्छ? बाबुबाजीको क्रिया नगर भनेर संविधानमा लेखियो भने तपाईँ छोड्नुहुन्छ? छोड्नुहुन्न। यो हाम्रो सनातन, एने यस्य पिता याता तेने तस्य पितामह तेन तस्य सताम मार्ग तेन गच्छन् नरिष्यते, जुन निरन्तर हाम्रो बाउ बाजे पुर्खादेखि जुन निरन्तर रूपमा आएको छ, यो कसैले लेखेर गरेर हुँदैन। यदि कागजी रूपमा हिन्दू राष्ट्र नभए पनि यो हामी सनातन हिन्दू राष्ट्र हौँ, हो विश्वको एकमात्र हिन्दू राष्ट्र।
त्यसो तपाईँले धर्म राष्ट्र राष्ट्रियताको लागि के गर्नुभयो त विदेशमा बसेर?
हामीले नेपाली धर्मको लागि नेपाली विद्यालय बनायौँ। नेपाली साना साना 400 भन्दा बढी विद्यार्थीहरू नेपाली स्कुलमा पढिरहेछन्, वेद पढिरहेछन्। डाक्टर चिन्तामणि गुरु प्रत्येक वर्ष गएर विद्यार्थीहरूलाई सबै सिकाइरहनु भएको छ हाम्रो हिन्दू धर्म संस्कृति। शुक्लाम ब्रह्म विचार सार पदमम माध्यम जगत व्यापिनी वीणा पुस्तक धारिणी निभयदाम जाड्यन्तकारापहा भनेर सरस्वतीको मन्त्र हामी सिकाइरहेछौँ प्रत्येक आइतबार।
होइन, नेपाली भूमिमा तपाईँहरू ध्यान योगा छोडेर विदेशमा बसेर होइन ध्यान योगा सिकिरहनु भएको छ।
हाम्रो मुख्य के हो भने हाम्रो धर्म संस्कृति, मैले अघि नै भने जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। हामी विभिन्न कारणले विदेश गए पनि हाम्रो तन मन सबै यहीँ छ। अन्तिम हाम्रो ल्यान्डिङ कहाँ हो त? सबैतिर घुमेर अन्तिम ल्यान्ड भनेको जन्मभूमि नेपाल नै हो। यहाँका
अमेरिकामा बस्नुहुन्छ, अमेरिकामा विकास, विश्वको शक्तिशाली नम्बर 1 राष्ट्र, महाशक्ति राष्ट्र, तर नेपालमा खोइ विकास भयो,
यो हाम्रो दुर्भाग्य हो। आजभन्दा हामी जनताहरू हाम्रै दोष छ, हाम्रो आफ्नै दोष, हाम्रो दोष छ, छैनन्, तर यो हाम्रै कारणले हो, फेरि हाम्रै कारणले,
खोइ प्रगति, खोइ उन्नति, खोइ जनता खुसी। वासुदेव भण्डारीजी, तपाईँ खुसी हुनुहुन्छ, तर नेपालीहरू खुसी छन्? नेपालीहरूले एक छाक खान पनि कति गाह्रो छ, एक सरो लाउन कति गाह्रो छ, गरिबी छ।
यो हाम्रै कारणले हामीले सही जनप्रतिनिधि चयन गर्न सकेनौँ। सही जनप्रतिनिधिहरूले विदेशीहरूलाई, इन्डियामा डुएल सिटिजनसिपको छ, कति देशमा छ, लन्डनमा छ, नेपालमा किन हुँदैन? उहाँहरू किन डराउनुहुन्छ? म भनौँ डराएको कारण विदेशबाट आउँछन्, यहाँ चुनाव लड्छन्, जित्छन्, आफूले हारिन्छ, उनीहरूले संविधान बनाउँछन्।
भन्नुहोस् न।
एउटै प्रधानमन्त्री 5 वर्ष हुने काहीँ हुन्छ? 5 पल्ट, 6 पल्ट, 2 पल्टबाट बन्नै नपाउने नियम बनाउनु पर्छ। त्यो किन बन्दैन? उहाँहरूले बनाउने यो नियम। त्यसो भए हुनाले यो कुरालाई चाहिँ हामी जनताहरू एकजुट भएर यस्तो कुरो हटाउनु पर्छ।
अब तपाईँले क्यानाडा बसेर नेपाल र नेपालीको लागि गर्ने काम के के? 1 2 3
हामीले गर्नुपर्ने नेपालीलाई मात्रै होइन, सबैलाई नै गर्नुपर्छ।
के गर्ने?
यो के हो भन्दाखेरि हामी मानव यो पृथ्वीमा किन आयौँ, हाम्रो उद्देश्य के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो, हामीले कुन बाटो हिँड्नु पर्ने हो, कुन बाटोमा हिँडिरहेका छौँ, हामी भौतिक संसारमा रमाइरहेका छौँ, त्यसैको प्राप्तिको लागि दौड धुप तछाड मछाड सबै कुरा जति पनि हिंसा हत्या अनेक थरी प्रपञ्च रचिएको छ त्यही सम्पत्ति प्राप्तको लागि गरेको छ।
होइन सुशीलाजी, क्यानाडामा धर्म कर्म विश्वास गर्ने नेपालीहरू छन्, त्यहाँ पनि मन्दिरहरू छ, नभएको होइन।
एकदमै हजुर हजुर एकदमै
सिद्ध बाबाको बारेमा पनि तपाईँले व्यापक रूपमा बहस गर्नुहुन्छ।
हजुर।
सिद्ध बाबालाई तपाईँहरू भगवानै मान्नुहुन्छ? त्यसो भए ठ्याक्कै भन्नुहोस्,
भगवान्, मैले उहाँको रूपमा भगवान् देखेको छु, एकदमै मैले एकदमै दर्शन गरेको छु।
भगवान् देख्नु भएको छ? एकजना मानवलाई कसरी भगवान् देख्नुभयो?
अब देखियो, त्यही त अचम्म, मैले अघि नै भनिसकेँ, योगीहरूमा उत्कृष्ट महायोगी सिद्ध बाबा।
हो त अधिकारीजी?
हजुर,
सिद्ध बाबा के भगवानै हो त? तपाईँहरूको यो गलत विश्लेषण होइन?
यसो छ, अब कस्तो छ भन्दाखेरि हजुरले कुन आँखाले हेर्नुहुन्छ, कुन एङ्गलले हेर्नुहुन्छ? हामी जो साधक होइन, यसो हामी जो साधक छौँ, जो उहाँसँग चाहिँ जोडिएका छौँ र हामीले कुनै कुरा प्राप्ति गरिरहेका छौँ र उहाँको अनुभूति भएको छ भने हामीले उहाँलाई भगवान्को रूपमा देख्छौँ।
होइन, उहाँमा भगवानको रूप के छ क्या?
डेफिनेटली हो, मैले पनि उहाँलाई भगवान्को रूपमा देखेको छु। तर यो कुरा भनेको यसो मानव भगवान् हुने होइन कि जुन कुरा भगवान्मा एउटा शक्ति छ उहाँमा त्यो शक्ति छ।
होइन, मानव भगवान हुन सक्छ,
त्यसरी
म त मानव हो नि त सिद्ध बाबा त।
अब मानव हो भने अहिले मैले फेरि म यो कुरा दोहोऱ्याउन चाहन्छु, यदि मानव हो भने कोही मान्छे 10 दिनसम्म चाहिँ बक्सामा बस्न चाहिँ सम्भव छ? मानवलाई सम्भव छ त्यो? त्यही उदाहरण हो सर। त्योभन्दा बढी हामीले के हेर्नु नै छैन नि।
त्यसो भए विदेशी भूमिमा पनि योग ध्यान गर्न सकिन्छ, साधना गर्न सकिन्छ, त्यसलाई समस्या आउने अप्ठ्यारो पर्ने सम्भावना हुँदैन त्यहाँ, कुनै अवरोध कसैले गर्दैन।
एकदम एकदम। अहिले अब हामी केही छैन, किन भन्दाखेरि अहिले जस्तो छैन, किन भन्दाखेरि विदेशमा जति बरु नेपालमा समस्या होला, विदेशमा धर्मको लागि कुनै समस्या छैन। हामीले अहिले गुरुदेवले चाहिँ अहिले त्यसका संस्कार विभिन्न राष्ट्रहरूमा अनलाइनबाट साधना हुन्छ, अनलाइनबाट वेदान्त दर्शनको क्लास हुन्छ। मात्रै अमेरिका होइन, मात्रै क्यानाडा होइन, मात्रै युके होइन, मात्रै युरोप होइन, मात्रै अस्ट्रेलिया होइन, धेरै देशहरूमा धेरै नेपालीहरू, नेपाली मूलका साथीहरू जोडिनु भएको छ। र म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि संसारलाई एउटा यो सबै यो जसले यो न्युज सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने यहाँहरू हामी बाहिर बसेर हेरेर हुँदैन, त्यहाँ भित्र गएर डुबुल्की मारेपछि मात्रै त्यसको त्यो पानीको गहिराइ पनि थाहा हुन्छ, पानीको चिसो तातोको पनि थाहा हुन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दा तपाईँहरू जानुहोस्, तपाईँहरूको त्यहाँ गएर कमसेकम 2 दिन 3 दिन 4 दिन 5 दिनको एउटा साधना हुन्छ। अहिले बालाजुमा भइरहेको छ यो चतुर्मासा 4 महिनाको लागि त्यहाँ ध्यान साधना सुरु भएको छ। त्यहाँ हामी जाउँ, हेरौँ, अनुभूति गरौँ, हुन्छ भने त्यसलाई सपोर्ट गरौँ, होइन भनेदेखि भएन भनेदेखि तपाईँ सोच्नु, तपाईँको इच्छा हो, तपाईँ त्यसलाई चाहिँ इन्कार गर्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छा हो।
होइन, संसारमा मान्छेले आनन्दको लागि जे पनि गर्न थाले, तर अहिले तपाईँले सर्वे हेर्दाखेरि विश्व विभाजित छ नि त, पैसाको लागि, शक्तिको लागि युद्ध पनि हुन थालिसक्यो नि त। तपाईँ अमेरिकामा बसेर नेपाललाई माया गर्ने नेपाली, तपाईँहरूको योगदान छ नेपालको प्रगति र उन्नतिमा, तर आज नेपाल कुन अवस्थामा पुग्यो, कसको कारण, दोषीको लगाउनुहोस्, तपाईँबाट सुरु।
नेपाललाई अगाडि बढाउनको लागि सब एकजुट हुनुपर्छ। सबै विदेशमा बस्ने नेपाली, यहाँ बस्ने नेपाली सबै मिलेर राष्ट्रलाई समुन्नतिको दिशामा लैजानलाई गर्नुपर्छ। त्यसको लागि सबभन्दा पहिला व्यक्ति आफूले चिन्तन गरेर म को हुँ, म कहाँबाट आएको, यो व्यक्ति इमान्दार हुनु पर्यो।
होइन, व्यक्ति इमान्दार हुनु पर्यो पहिला, अनि मात्र उसले सफलता प्राप्त गर्छ र व्यक्ति नैतिकवान बन्नु पर्यो।
मैले अघि नै भने नि, आचार आचार परमो धर्म, आचार परमम तप, आचार परमम तप। आचरण, व्यक्तिको आचरण सही हुनु पर्यो, तब देशको विकास हुन्छ। अमेरिका किन यति समुन्नति भयो? त्यहाँ कसैको कुरा काट्ने, कसैको निन्दा चर्चा गर्ने केही छैन। त्यहाँ के छ? आफूलाई आफू हेर्ने, आफ्नो विकास गर्ने, देशप्रति कति वफादार छ। अमेरिकाको डलरमा के लेखिया छ? We trust in God भनेर लेखिया छ। हाम्रोमा छ? हामी गडको नाम पनि सुन्न चाहँदैनौँ। तर उहाँ एउटा अमेरिकाको फ्ल्याग, म एउटा घटना भन्छु, त्यो झन्डा तल भुइँमा खस्यो भने गाडी रोकेर त्यो झन्डालाई निकालेर उनीहरूले राख्छ, त्यति सम्मान गर्छ। त्यसो भएर मैले अन्तिममा के भन्न चाहेँ भने हाम्रो जुन गुरुदेव होइसिन्छ महायोगी सिद्ध बाबा, उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, राष्ट्रकोले संरक्षण गर्नुपर्ने व्यक्तित्वमध्ये एक हो। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाबिन। सुन्नुहोस्, अब के हुन्छ धर्म संस्थापनाको लागि? जब जब धर्मको नाश हुन्छ भगवान आफै आउने होइन, यस्ता विभूतिहरूलाई पठाउनुहुन्छ। र यो धर्म र देश कसरी अट्छ सुन्नुहोस्।
गोभी विप्रश्च वेदैश्च सन्तभि सत्यवादिभि अलुब्धै दानशीलश्चै सप्तमे धार्यते मयि। त्यो सात चिजमा सन्त पनि एक हो र भगवानले उहाँ पठाउनुहुन्छ। जस्तै रामानन्द स्वयं राम प्रादुर्भाव महितले, यो पृथ्वीमा रामचन्द्र पनि त मनुष्यकै रूपमा हो।
होइन, यसबारेमा फेरि पनि बहस गर्नु पर्छ तपाईँसँग पछि।
हजुर,
कपिलजी के भन्न चाहनुहुन्छ ल सुशीलाजी ठ्याक्कै
हजुर, म एउटै महायोगी सिद्ध बाबा सद्गुरुदेव भगवान्ले जुन एउटा योजना लिएर आएर जन जनमा राम नाम फैलाउने, जन जनमा एउटा साधनाले एउटा जीवन परिवर्तन गराउने जुन एउटा उद्देश्य लिएर उहाँले एउटा ठुलो एउटा एक हिसाबले हेर्दाखेरि न उहाँको सम्पत्ति छ, न उहाँको कुनै परिवार छ, उहाँलाई केही कुराको आवश्यक छैन नि त। तैपनि उहाँले एउटा देशको लागि जननी जन्मभूमि छ स्वर्गादपि गरिएको नारा लिएर नेपाल आएर जुन एउटा नेपाललाई नेपालीको लागि एउटा ठुलो योगदान गर्न खोजिबक्सेको छ, त्यसमा हामीले सहयोग गरौँ र त्यहाँभित्र जाउँ, हेरौँ। अहिले पनि मैले भने त्यहाँ छिरौँ, हेरौँ, त्यसपछि डिसाइड यहाँहरूले गर्नुहोस्।
त्यसो तपाईँ के भन्नु सुशीलाजी सिद्ध बाबाको बारेमा?
त्यसमा के भन्नु, सिद्ध बाबा यो हिमालय सिद्ध महायोग चाहिँ यस्तो महायोग हो। अघि हजुरले भनिस्यो ध्यान साधना गर्न यस्तो तपस्या चाहिन्छ, यस्तो चाहिन्छ, कुनै पनि केही चाहिँदैन। यो यस्तो साधना हो, यसमा चाहिँ तपाईँ आँखा चिम्मा गरेर बसिदिए पुग्छ। ध्यान आफूले गर्ने होइन। यहाँ बसिदियो भने 24 मिनट 48 मिनट जति सक्नुहुन्छ त्यति बसिदियो भने हजुरलाई के के हुनुपर्ने के के गर्नुपर्ने सबै गुरुदेवबाट हुन्छ। त्यो नै महायोग सिद्ध महायोग हो।
सिद्ध बाबाको कुरा गर्दा विश्वमा चाहिँ उहाँको प्रभाव कतिको छ, अमेरिकामा के छ गतिविधि?
खास गरी उहाँको प्रभाव भारतवर्षमा, भारत नेपालमा त ज्यादै छ, किनभने हामी हिन्दू राष्ट्र, हिन्दू हाम्रो धर्म संस्कृतिलाई जोड दिने एउटा पाटो छ भने उहाँको अर्को पक्ष महायोग, जुन योगले मानिसलाई एउटा भौतिक जीवनमा मात्रै घुमिरहेको मान्छेलाई आध्यात्मिक जीवनबाट मानिसले सफलता प्राप्त गर्छ र मानिसको उद्देश्य द्विभुज सत्य सम्पन्नम ईश सेवा प्रयोजनम। हाम्रो उद्देश्य भनेको हामीलाई दुई हात खुट्टा भगवान्ले किन दियो, भगवान्ले किन बनायो भन्दा ईश सेवा प्रयोजनम। ईश सेवा भने के भन्दाखेरि सर्वभूत दयाश्चैव सर्वत्र समदर्शनम, सबैलाई सम्मान गर, गरिब दुखी निसहायलाई सेवा गर, त्यही नै मानव धर्म हो भनेर त्यो गर्नलाई के हुनुपर्छ त? स्वस्थ हुनुपर्छ। शरीर माध्यम खलु धर्म साधना, धर्म साधना गर्नको लागि पनि त शरीर स्वस्थ हुनुपर्छ। जागिर खान, काम गर्न, इभन तपाईँ चोरी गर्न पनि स्वस्थ हुनु पर्यो नि, डाकु बन्न पनि यदि स्वस्थ छैन भने त केही पनि गर्न सक्दैन। त्यसले गर्दा यस मार्गले के छ भने योग र स्वस्थ शरीर स्वस्थ बन्नलाई जोड दिएको छ र त्यसले मानिसलाई आत्मसन्तोष हुन्छ। मैले योगा गरेको छु, आत्मबल नै सबभन्दा ठुलो बल हो र म योगा गरेको छु, मैले शाकाहारी एकदम खान हुने कुरा मात्रै खाएको छु, नखान हुने कुरो खाएको छैन भन्ने बित्तिकै उसको आधा रोग हट्छ। र जुन योगले, योग बलले मान्छे कहाँ कहाँ पुगेको छ, योग बलबाट नै महायोगी सिद्ध बाबाले के गर्नुभयो त? हामीले हेरेका छौँ समाधि सिद्ध, समाधिमा अहिले वैज्ञानिक युगमा समाधिमा बस्ने भनेको त यो आश्चर्यजनक कुरा होइन, मान्छेले पत्याउँदैन, कतिले के भन्ला कसो भन्ला। हाम्रो प्रत्यक्ष एउटा व्यक्ति जमिन मुनि बाक्समा बसेर 9 दिन बस्नुभयो, ल फर इक्जाम्पल तपाईँले छोडिदिनुहोस्, 5 मिनट हामी बस्न सक्छौँ, 1 मिनट सक्छौँ। त्यो बाक्सा बन्द गर्न, तालचा लाउन, त्यहाँ माथि जमरा राख्नलाई कति मिनट लाग्छ? त्यो त गरेर देखाउनु भयो, त्यो त मान्नुहुन्छ। प्रत्यक्ष लाखौँ जनसमुदायको अगाडि उहाँले गरेर देखाउनु भएको छ। यो उहाँको रूप भनेको जसरी श्रीमद् भागवत गीतामा के भनेको छ कृष्णले, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमत धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यही धर्म स्थापनाको लागि भगवानले एउटा मनुष्यलाई भगवानको रूप दिएर पठाउनुहुन्छ। जस्तै राम अवतार, कृष्ण अवतार, विभिन्न अवतारहरू भए नि, त्यस्तै रामानन्दे परम्परामा रामानन्द स्वयं राम प्रादुर्भूत महीतले भने जस्तै यसरी आउनु।
होइन भण्डारीजी, अब योग ध्यान तपस्या साधना मान्छेको जीवन पद्धति बनिसक्यो, आवश्यकता छ, सबैले भन्न थालिसके।
हजुर छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको त आफ्नै एउटा सोच चिन्तन छ, दृष्टिकोण छ, योग गर्ने, ध्यान गर्ने, साधना गर्ने।
हजुर हजुर हो हो
नेपालका धेरै नेताहरूले पनि गर्न थाले, यो राम्रो पक्ष हो।
हजुर
तर हामीले चाहिँ नि मन शान्त भएर एक घन्टा एकै ठाउँमा बसेर ध्यान गर्न सक्ने अवस्था छ, गर्न सकिन्छ?
छ। यो मन सकिन्छ। यो के कहाँबाट सकिन्छ सुन्नुहोस्। मन एव मनुष्याणाम कारणम कर्मबन्धन। तपाईँको मन, तपाईँले यो मनलाई पोजिटिभ लानु भने पोजिटिभ हुन्छ, नेगेटिभ लानु हो भने नेगेटिभ हुन्छ। सबभन्दा ठुलो कुरो विश्वास। के हुनु पर्यो? गुरावीश्वर बुद्धिश्च, गुरु र ईश्वरमा विश्वास हुनु पर्यो तपाईँलाई। त्यही भन्छ हाम्रो धर्मले, गुरावीश्वर बुद्धिश्च तदाज्ञा परिपालनम। आफ्नो शास्त्र, आफ्नो धर्म, आफ्नो गुरु। तपाईँ मातापिताप्रति विश्वास है छैन? किन विश्वास छ? तपाईँ मेरो यो बाउ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ। बाउले भनेको कारणले, आमाले भनेको कारणले गर्दा विश्वास भयो होइन? त्यस्तै गुरु, देश, भगवान्प्रति हाम्रो विश्वास हुनुपर्छ। विश्वास भयो भने गर्न सकिन्छ। आधा घन्टा एक घन्टा त केही पनि होइन, यत्तिकै जान्छ।
ओस्तीजी, अब देशमा धेरै सम्भावना छ, नारीहरू धर्म कर्म अति नै विश्वास गर्छ, तर पछिल्लो समय नारी र पुरुषमा हामीले भेदभाव नगरौँ, सबै तयार छन् गर्नको लागि। साधनामा मान्छे लिप्त भइसकेपछि जीवनमा सबै कुरा प्राप्त हुन्छ,
जीवनमा के प्राप्त गर्ने भन्ने कुरा, उद्देश्य के हो, उद्देश्य के हो, त्यो उद्देश्य हुनुपर्छ।
सबै कुरा, उद्देश्य, सम्पन्नता, खुसी।
हामीलाई के चाहियो भन्दाखेरि सम्पन्नता, आरोग्यता, शान्ति, सुख, त्यही नै होइन हामीले चाहेको। त्यसैको लागि हो नि हाम्रो यो दौडधुप होइन। भौतिक जति पनि भौतिक वस्तुहरू छ, हामी भौतिकवादी भयौँ, भौतिक वस्तुको लागि पछि दगुर्यौँ, हामीले अध्यात्मलाई बिर्सियौँ। जब भौतिक अध्यात्म पनि सँगसँगै जान्छ त भौतिक सबै आउँछ, यो आरोग्यता आफै आउँछ। यसमा हामीलाई जस्तो 14 युथहरूलाई अहिले आवश्यकता के छ भन्दाखेरि डिप्रेसनको शिकार संसारभरिका मानवहरूमा छ, नेपाल पनि त्यसबाट अछुतो छैन। यसमा योग ध्यानले एकदमै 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 सकिन्छ, एकदमै सकिन्छ।
होइन, डिप्रेसनबाट बच्न सक्छ मान्छेहरू योग ध्यान र साधनाबाट?
ज्वलन्त उदाहरणहरू हामीले पत्रपत्रिकामा, टेलिभिजनमा हेरिरहेका पनि हुन्छौँ, त्यहाँबाट भनिराख्नु भएको हुन्छ डिप्रेसनको शिकार भएको कति औषधि गर्दा पनि भएन, तर योग ध्यान गरेपछि भयो भन्ने कुरा हामीले प्रत्यक्ष कति धेरै उदाहरणहरू हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। यो यसमा शङ्कै छैन। तर हामीले एउटा समय महायोग सिद्ध, यो सिद्ध महायोगबाट चाहिँ हामीले प्राप्त गर्ने के हो त भन्दाखेरि यो शक्तिपात दीक्षा हो।
शक्ति,
शक्तिपात, गुरुदेवबाट शक्तिपात हुन्छ, जुन हाम्रो कुण्डलिनी जागरण हुन्छ। त्यो कुण्डलिनीले नै हाम्रो शरीरमा कहाँ रोग छ, के छ, त्यो सबै
कुण्डली जागरण तपाईँहरू गर्नुहुन्छ,
हामी गर्दैनौँ, गुरुदेवबाट हुन्छ।
गुरुदेवबाट हुन्छ, गुरुदेवले तपाईँलाई सिकाउनुहुन्छ।
हजुर, उहाँले जागरण, उहाँको शक्तिबाट जागरण गराइदिनुहुन्छ।
त्यसको विशेषता के त?
त्यसबाट त्यही हो, हामीलाई आरोग्यता प्राप्त गर्ने, खुसी दिने, सुख दिने, सम्पन्न बनाउने, शान्ति दिने, स्ट्रेस फ्री। जस्तो युथहरूमा हामी गयौँ भने, जस्तो मेरै परिवारको कुरा लिनु, तनाव छ, मेरो परिवारकै कुरा गर्ने हो भने नि, मेरो छोरी त्यो एक्जामको बेलामा यति धेरै स्ट्रेसफुल हुन्थ्यो, जब यो योग ध्यान साधना गर्यो त्यसपछि उसलाई कुनै पनि एक्जामको बेला कुनै स्ट्रेस छैन।
तनाव छ नि, युवाहरू रोजगारी छैन, समस्या छ।
जब मलाई यो जब चाहियो त्यही जब, त्यो जे भन्यो त्यही हामीलाई सबै मिल्दै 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 आउँछ नि। अर्को कुरा हामीमा असन्तुष्टि कम हुन्छ। जब हामीमा जे प्राप्त हुन्छ नि त्यसैमा सन्तुष्ट हुन जान्दछौँ हामीले, त्यो भएपछि हामीलाई तनाव यसै कम हुन्छ। त्यसले गर्दा योग ध्यान, त्यसमा पनि महायोग, यो सिद्ध महायोग चाहिँ यस्तो योग ध्यान छ, यसमा हामीले आफू ध्यान बस्ने होइन, आफू तपस्वी योगी बन्ने होइन, मात्र गुरुदेवलाई सम्झेर बसिदिने। 24 मिनट बस्नुहोस्, 48 मिनट बस्नुहोस्, बसी मात्र दिने। त्यति बसिदियो भने सम्पूर्ण के के गर्नुपर्छ सबै आफै हुन्छ।
एक घन्टा ध्यान गरेपछि मान्छेहरू सफल भयो।
त्यो चाहिँ कन्टिन्यू हुनु पर्यो एकदमै।
प्रत्येक दिन
एक महिना म त सम्पूर्ण नेपाली, यो नेपाली भाषीहरू जसले मैले बोलिरहेको बुझ्नुहुन्छ उहाँहरूलाई आह्वान गर्दछु, एक महिना मात्र हेरेर एक महिना मात्र यसलाई प्र्याक्टिस गर्नुहोस्, च्यालेन्जकै रूपमा लिनुहोस्।
निरन्तरता चाहियो।
एक महिनापछि तपाईँले के रिजल्ट पाउनुहुन्छ त त्यो आफैले अनुभव गर्नुहुन्छ। त्यसको लागि म आह्वान गर्दछु सबैजनालाई हाम्रो रामार्चन भवनमा।
त्यसो भए तपाईँले यो ध्यान र तपस्याको बारेमा व्याख्या गरिरहँदा क्यानाडामा बस्ने नेपालीहरू सिद्ध बाबाप्रति र गतिविधिहरू कसरी आकर्षित भइराखेका छन्?
हामीले जुम मार्फत अहिले वेदान्त दर्शन क्लास भइरहेको छ, जुन बिहान पनि बेलुका पनि एक एक घन्टाको क्लास हुन्छ। अनि हामीले शनिबार र आइतबार हामीले योग ध्यान आफ्नो जुम मार्फतै गर्छौँ। अनि त्यो चाहिँ विदेशीहरूको लागि एक घन्टा 1.5 घन्टा सबैजना जतिले पनि यसको लागि जहाँ पनि हामीले पुर्याउन सकेको छन् सम्पूर्णहरू आकर्षित हुनुहुन्छ र प्र्याक्टिस गरिराख्नु भएको।
विदेशीहरू पनि आकर्षित छन्। सिद्ध बाबाको गतिविधि के के छ त क्यानाडामा?
अहिले हामीले त्यहाँ विभिन्न संस्थाहरू खोलेर युथहरूलाई यसको बारेमा बुझाउने र इन्भल्भ गराउने स्कुलहरू खोलेको छौँ। त्यहाँ स्कुल मार्फत पनि हामीले हाम्रो संस्कार संस्कृतिलाई त्यो यङ जेनेरेसनहरू मार्फत बुझाउने कोसिस हामीले गरिरहेका छौँ। यसरी नै हामी चलिरहेका छौँ र हामी दिनरात यसैको लागि लागिरहेका छौँ।
अधिकारी चाहिँ अब अमेरिकामा महाशक्ति राष्ट्रमा त्यहाँ मान्छेहरू तनावमा पनि हुन्छ, समस्यामा पनि हुन्छन्। दुईजना नेपालीले त भर्खरै त्यहाँ अब आत्महत्या गरे अथवा हत्या के भयो, समाचारहरू धेरै बन्यो। अमेरिका नेपाल र नेपालीको लागि कति उपयुक्त गन्तव्य हो, आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा, राजनीतिक रूपमा?
अब यसमा के छ भन्दाखेरि अमेरिका भन्ने जुन एउटा देश हामीले के भनेर चिन्छौँ भन्दाखेरि त्यहाँ गएपछि पैसा कमाइन्छ, त्यो हामी सबैले त्यही हिसाबले हेरेका छौँ। तर के छ भन्दाखेरि त्यहाँ गएर पैसा त कमाइन्छ, दुःख गरेपछि यहाँ पनि कमाइन्छ, अमेरिका जानु पनि पर्दैन कि यहाँका मान्छेले पैसा कमाएको छैनन् र, छ नि त। तर के छ भन्दाखेरि हामी यहाँ चाहिँ त्यो काम गर्न हामी चाहँदैनौँ, तर विदेश गएपछि यहाँ नगरेको काम त्यहाँ गर्छौँ, त्यति मात्रै फरक हो। र जस्तो अब अमेरिकामा के छ भन्दाखेरि हामी अब जस्तो धेरै विद्यार्थीहरू धेरै अब डिबीबाट पनि कति जानुहुन्छ, विभिन्न अब जस्तो हजुरलाई थाहा होला अहिले विभिन्न राष्ट्र भएर मेक्सिको बोर्डरबाट पनि धेरै लाखौँ डलर खर्च गरेर लाखौँ नेपाली रुपियाँ खर्च गरेर अमेरिका छिर्ने पनि यो न्युजमा आइराखेको छ। तर त्यो के भइरहेछ भन्दाखेरि अमेरिका गएपछि पैसा कमाउन सकिन्छ भनेर त्यो खालको छ। तर जहाँसम्म यो ध्यान र साधनाको कुराहरू छ त्यो चाहिँ अमेरिकामा गएर पाइने होइन कि हामीले अमेरिकामा गएर त्यो कुरालाई हामीले सर्वसाधारणको लागि हामीले त्यो कुरा त्यो प्रडक्ट हामीले दिनुपर्छ, त्यो हामीले त्यसलाई मार्केटिङ गर्नुपर्छ। त्यसलाई यो के हो त, यो साधना ध्यान भनेको के हो, यो कुराहरूलाई हामीले लाने हो। जस्तो हामी त्यहाँ अहिले छौँ, अमेरिकामा छौँ, अमेरिका मात्रै होइन, जस्तो उहाँ क्यानाडामा हुनुहुन्छ, त्यस्तै युकेमा छ, त्यस्तै अस्ट्रेलियामा छ, विभिन्न राष्ट्रमा छ। र हामीले आफ्नो संस्था दर्ता गरेर यी राष्ट्रहरूमा हाम्रो संस्था दर्ता भइसकेको छ र त्यहाँ हाम्रो धेरै प्रोग्रामहरू भइसकेको छ। र यसलाई जनजनमा भोलि नेपाली अहिले जस्तो अब अमेरिकाको अब टेक्सास मात्रै हिसाब गर्दाखेरि त्यो 1 लाखभन्दा बढी नेपाली छन् भन्ने हाम्रो एउटा डाटा आएको छ भने भोलि हामीले त्यसमा कमसेकम पनि 10-20 हजारलाई मात्रै त्यो यो यसको बारेमा ज्ञान दिन सक्यौँ भने त्यो 10,000ले 1 लाख पुर्याउनु टाइम लाग्दैन, त्यो 1 लाखले अर्को 10 लाख पुर्याउनु टाइम लाग्दैन। किन भन्दाखेरि यो अहिले पनि मैले अरू प्रसङ्गमा भनेको थिएँ, यो भनेको आफैले अनुभूति गर्ने कुराहरू हो। त्यसले गर्दाखेरि डेफिनेटली अमेरिकामा हामी विभिन्न कारणले जान्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर यो ध्यान र साधना भनेको कुरो जुन यो गुरुदेवको यसलाई श्रुति शब्द योग पनि भनिन्छ, यो चाहिँ हामीले सुरु गरिराखेका छौँ र हामीलाई विश्वास छ यसलाई हामीले जनजनमा पुर्याउने धेरै प्रयास गरेछौँ।
होइन, जनजनमा पुर्याउनै पर्छ। योग साधना र ध्यानमा अमेरिकामा बस्ने नेपालीहरू पनि आसक्ति, चाहना, रुचि राख्छन्
डेफिनेटली छ, डेफिनेटली छ, एकदम छ।
छ नि त, होइन? करिब करिब 5-6 लाख नेपाली छन् अमेरिकामा, तत्ताङ्ग बाहिर आइराखेका छ।
हजुर,
तपाईँहरूको घुलमिल हुन्छ नेपाली कम्युनिटीसँग?
हुन्छ, डेफिनेटली हुन्छ। हामी कम्युनिटीमै छौँ, र त्यहाँ धेरै प्रोग्रामहरू हुन्छन् र लायन्सदेखि है चेम्बर्स अफ नेपालीहरूले चेम्बर अफ कमर्स छ, त्यस्तै विभिन्न कुराहरू त्यहाँ चाहिँ नेपालीहरूबाट चाहिँ सङ्गठन छ। टेक्ससमा कुरा गर्दाखेरि एनएसटी भन्ने नेपाली सोसाइटी अफ टेक्सस भन्ने छ। र अर्को ठुलो कुरा के छ भन्दाखेरि मन्दिर छ टेक्ससमा, डालसमा। त्यो मन्दिरमा हाम्रो हरेक हप्ता धेरै प्रोग्रामहरू हुन्छन्, हरेक हप्ता फ्राइडे, स्याटरडे, सन्डे, अब कुनै बेला चाहिँ विकडेजमा पनि हुन्छ। र त्यहाँको समयको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ अब विकेन्डमा फ्री हुन्छन्, विकडेजमा काम गर्नुपर्ने कारणले गर्दाखेरि धेरै प्रोग्रामहरू विकेन्डमा हुन्छ। तर त्यहाँ हाम्रो ध्यान साधनाहरू एकदम हरेक समय भइरहेकै हुन्छ।
त्यसो भए एउटा निष्कर्षमा पुगौँ। अब देश बनाउनु छ, देशमा विकास होस् भन्ने तपाईँहरूको पनि चाहना छ।
हजुर,
नेताहरूले यो ध्यान र साधना किन गर्दैनन् जति गर्नुपर्छ?
एउटा एकदम राम्रो जिज्ञासा राख्नुभयो। अब उहाँहरूलाई समय र उहाँहरूको मानसिकताले यो योग ध्यान साधनालाई भन्दा राजनीतिकलाई बढी महत्त्व दियो। तपाईँले जे कुरालाई महत्त्व दिने हो त्यसैमा जान्छ। के अहिले अब चतुर्मास यज्ञ भइरहेको छ 4 महिनाको, हामी के यसै बौला कुकुरले टोकेर दौडेर आए त होइन, बौला कुकुरले टोकेर यो हिमालयन सिद्ध महायोगमा लागेको त होइन। हामीले के सोच हेऱ्यौँ, यो जीवनको लागि अपरिहार्य, हामीले कमाउने पैसाभन्दा पनि यो मार्ग सही रहेछ भनेर यसलाई अध्ययन गरेर हेरेर अनि यसपछि लाग्यो। एउटा चतुर्मास महायज्ञ भइरहेछ र हिमालयन सिद्ध महायोगको योग साधना शिविर भइरहेछ अहिले बिहान 5:45बाट 7:30सम्म गुरुदेव स्वयं बसेर हामीलाई सिकाउनुहुन्छ। अरू केही नभन्नु, त्यो 7वटा कुण्डली ओम हम रम क्लिम त्यो एउटा शब्दले शरीरको कुन ठाउँमा हान्छ भन्ने कुरो त्यसले यति मजबुत बनाउँछ। यो सुरु गरेपछि मेरो अहिले यो उमेरमा 59मा मलाई एक दिन पनि न सुगर छ, न प्रेसर छ, न म एक दिन हस्पिटल बस्नु परेको छ। र मलाई के छ भने म हिमालयन सिद्ध महायोगको शिष्य हो, म गर्छु, मलाई कुनै पनि रोग छैन, मेरो आयु 100 वर्ष हो, म 100 वर्ष बाँच्छु, म च्यालेन्ज गर्छु भनेर म हिँडेको छु। त्यो आत्मबल यसले दिन्छ, सबभन्दा ठुलो कुरो। र त्यो आत्मविश्वास छ। र यो नेताहरूमा त्यो छैन। उहाँहरूलाई के छ, धन, पद, मान, प्रतिष्ठा त्यसैमा छ।
नेताहरू त अब धेरै रोगी छन्,
र यो नबुझेर हो, यो अज्ञानताले हो। र यो हो, अब यो टाइम दिएको छैन।
नेताहरू त निरोगी हुनुपर्ने हो, तर रोगी छन्,
हजुरले 10 मिलियन कमाउन चाहनुहुन्छ कि 10 वर्ष बढी बाँच्न चाहनुहुन्छ भन्नुभयो भने हामी 10 वर्ष बाँच्न चाहन्छु भन्नुहुन्छ। अब नेताहरू 10 मिलियन कमाउने भन्नेतिर लाग्नुहुन्छ र उहाँहरूमा त्यो ज्ञानको अभाव हो।
ज्ञानको अभाव छ। त्यसो भए अहिले हामीले चाहिँ सुधार गर्नुपर्ने कुरा के के त समाजमा, देशमा? नेताहरूलाई चाहिँ नि सचेत गराउँ न, योग ध्यान गर।
यो त अब उहाँ हामी सबैजना नै भौतिक वस्तुको पछाडि लागिरहेका छौँ। हामीले अध्यात्मलाई पनि समय उति नै, जसरी हामीले भौतिक वस्तुको लागि पछि लागेका छौँ, समय दिएका छौँ, त्यति नै समय, त्यति पनि चाहिँदैन, त्यसको आधा समय मात्र पनि हामीले अध्यात्मलाई दियौँ। म को हुँ, म किन आएको, के हो मेरो कर्तव्य भन्ने कुरालाई अलिकति मनन गरेर अगाडि बढ्ने हो भने कुनै पनि गाह्रो छैन। साधना आफै हुन्छ। शरीरले साधना खोजिरहेको छ, ध्यान खोजिरहेको छ, तर हामीले बुझिरहेका छैनौँ, हामीले समय दिइरहेका छैनौँ। त्यही।
अब विश्वका महापुरुषहरूले योग ध्यान त गर्छन् होइन अधिकारीजी?
अब यस्तो छ, योग ध्यान भन्नाले हामीले अब व्यक्तिमा भन्दा पनि
होइन, सिद्ध बाबाको अनुसरण गर्नु पऱ्यो नि त होइन?
हजुर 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 हजुर, यसो छ, उहाँहरूलाई यसको महत्त्व नबुझिकन यो उहाँहरू खोजेर जानु, महत्त्व जब उहाँलाई थाहा हुन्छ, उहाँहरूले त्यसको प्र्याक्टिस गर्नुभयो भनेदेखि त्यसपछि त्यसले के फाइदा दिन्छ उहाँलाई, त्यसपछि उहाँहरूले गर्न थाल्नुहुन्छ।
तपाईँको भनाइ त्यही हो नि त, नेताहरूले पनि।
यो 24 घन्टा हुन्छ हाम्रो दिनमा, 1 घन्टा दिने हो हामीले। 1 घन्टा भनेको फोन गरेर, फेसबुक चलाएर, युट्युब हेरेर पनि हाम्रो 2 घन्टा, 3 घन्टा, 4 घन्टा दिनको गइरहेको हुन्छ। हामीले यदि आफू स्वस्थ बन्न चाहने हो, निरोगी बन्न चाहने हो र मानसिक तनावबाट मुक्त हुन चाहने हो, शारीरिक स्वस्थता रहन चाहने हो भने त्यो कुरा हामीले सोच्नु पर्यो। हाम्रो समस्या के छ यहाँ भन्दाखेरि हामी एकदम कहिले पनि अजम्बरी छौँ, हाम्रो मृत्यु हुँदैन भन्ने कुरा हामी सधैँ सोचिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि यो योग किन चाहियो, ध्यान किन चाहियो भन्ने कुराहरूको उहाँहरूलाई त्यो जुन अहिले उहाँले भण्डारी सरले भन्नुभयो त्यसैमा म के चाहन्छु भन्दाखेरि उहाँलाई यसको शिक्षाको कमी, त्यसको बारेमा उहाँले बुझ्नु भएको छैन भन्ने म त्यो राख्न चाहन्छु।
त्यसो भए सबैले एउटा सङ्कल्प गरौँ, राम्रो कुरा गरौँ, सकारात्मक सोच राखौँ,
हजुर।
देश बनाऊ। विदेशमा बस्ने नेपालीहरूले पनि नेपाललाई माया गरोस्।
नेपाललाई ऋषि सर, यहाँ बस्ने नेपालीले भन्दा पनि बढी माया प्रेम विदेशमा बस्ने नेपालीहरू गरेको छ। त्यसको ज्वलन्त उदाहरण, यहाँ भूकम्प भयो, हामीले 4-5 लाख डलर अमेरिकनसँग इन्डियनसँग स्टोर स्टोरमा गएर नेपाली समाज टेक्सस र कलेजबाट विद्यार्थी भाइ बहिनीहरू भूकम्प उद्धारको लागि रेड क्रसमा आउनुभयो, पैसा उठा। नेपालमा के भयो भने हामीलाई हाम्रो छाती चिरिन्छ, दुख्छ। र हाम्रो देशले, म एउटा कुरा जोड्न चाहन्छु, महायोगी सिद्ध बाबालाई चिनेको छैन र हाम्रो देशले चिन्नुपर्ने व्यक्तित्वको रूपमा उहाँ हुनुहुन्छ। त्यो जगतगुरु महायोगी सिद्ध बाबा समाधि सिद्ध बन्नको लागि र त्रिदण्डधारी, यो त्रिदण्ड भने नेपालले जानेकै छैन, यो लट्ठी भन्ठानेको छ। त्यो त्रिदण्ड लिनको लागि कति योग्यता चाहिन्छ, डाक्टर बन्नलाई कति योग्यता चाहिन्छ, त्यो डाक्टरलाई थाहा हुन्छ नि, अरू हामीले त यसै बन्यो होला भन्ने हुन्छ। त्यो त्रिदण्डको महत्त्व हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। सन्त समाज भारतवर्षको 700 भन्दा बढी सन्तहरूले आधिकारिक रूपमा उहाँलाई चाहिँ तपाईँ धर्म स्थापनाको लागि सिद्ध बाबा र जगतगुरुको उपाधि दिएको छ सन्त समाजले। त्यस्तो व्यक्तित्व र उहाँमा यति ज्ञान छ, आयुर्वेदको ज्ञान छैन कि, त्यसपछि आयुर्वेददेखि लिएर हरित जुन विज्ञानको उहाँले सत्य, सेवा, शान्ति, अहिंसा, प्रेम सबै कुरा विद्यालयदेखि लिएर आयुर्वेदिक कलेजको स्थापना र यसमा सबभन्दा मिठो कुरो चाहिँ सबै जात जाति, तपाईँ यदि दमाई कामी हुनुहुन्छ उहाँ भेदभाव छैन, हामी सबै बसेर खान्छौँ, सर्वभूत दयाश्चैव
अनि सबै समान छ। तपाईँ र दलितको रगतमा कुनै परिवर्तन छैन, उही हो, मानिस मानिस नै हो।
छैन, मानिस मानिस नै हो।
अघि भनिसक्नुभयो नेपाललाई विदेशमा बस्ने विदेशीहरूले कति माया गर्छन्, धेरै माया गर्छन् भनेर। नेपाल त हाम्रो जन्मभूमि हो, आमा हो, आमालाई बिर्सिने कुरो आउँदैन। त्यसले गर्दा हाम्रो जति जे पनि चिन्तन हुन्छ, सोच हुन्छ, लगानी गर्ने मनसाय हुन्छ, त्यो सबै नेपालकै लागि हुन्छ। त्यसले गर्दा हामी यो रहिरहनेछ, रहिरहन्छ र हामी रिटायर भएपछि नेपालै फर्किने हो। तर नेपालले हामीलाई ड्युअल सिटिजनको व्यवस्था चाहिँ गर्नुपर्छ। त्यो भयो भने सबै नेपालीहरू फर्केर आउँछ।
अब यसमा म एउटा कुरो के जोड्न चाहेँ भन्दाखेरि ऋषि सर, यदि हामीले एउटा यो गभर्मेन्टले, सरकारले एउटा पोजिटिभ धारणा राखेर यदि विदेशीहरूप्रति एउटा लगानीको वातावरण यदि देशले गरेको खण्डमा अहिलेको टाइम भनेको आजभन्दा 20 वर्ष अगाडि जस्तो होइन। अहिले नेपालीहरू विदेशमा राम्रो पोजिसनमा छन्, राम्रो पैसा कमाएर बसेको छन्, पहिलाको जस्तो होइन। त्यसले गर्दा धेरै पैसाहरू नेपाल भित्रिन सक्छ। त्यसले गर्दा यहाँका कल कारखानादेखि लिएर यहाँका धेरै ठुल्ठुला अब उद्योग कल कारखानादेखि लिएर अब के के कुराहरू हामीलाई चाहिएको छ। अब हाइड्रोको कुरा गरौँ, अब यहाँ समस्या के छ? पैसा नभएर समस्या सरकारलाई। तर त्यो पैसा नेपालीसँगै छ, विदेशमा छ, युरोपमा छ, अमेरिकामा छ, क्यानाडामा छ, अस्ट्रेलियामा छ, विभिन्न देशमा पैसा छ। तर त्यो पैसा नेपाल ल्याउने वातावरण र सरकारले भोलि त्यो पैसा फाइदा भएको पैसा भोलि आफ्नो इच्छाअनुसार अन्त लान पाउने व्यवस्था र यहाँको सिस्टम, कानुनी प्रावधानहरू, त्यसलाई चाहिँ एउटा वातावरण मिलाएको खण्डमा मलाई लाग्छ हामी यसरी रोइ कराई गरेर यो विदेशीको मुख ताक्नु पनि पर्दैन। त्यो कुरा हामी सबैलाई थाहा छ जस्तो लाग्छ, तैपनि हाम्रा नेताहरूमा त्यो कुराहरूको अलिकति एउटा अनुभूति अथवा उहाँहरूलाई त्यो ज्ञान नभएको जस्तो मलाई फिल हुन्छ।
Thank you so much.
Thank you.
नमस्कार।
Thank you so much.
धेरै धेरै धन्यवाद।
Thank you. अनि धेरै धन्यवाद।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, Vivon कुर्सी।
Vibon, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।